शिलान्यास गरिएको एरिया माथि निकै माथि छोडेर अहिले जमिन यहाँ तल हामी देख्न सक्छौँ र
दाताले बनाएको यो जेसिबीले श्रमदाताले आफ्नो हातले बनाएको उहाँलाई यो ल्याउने त्यहाँबाट हिँड्दा त्यसपछि चाहिँ तपाईँ चिटी गएको हुन्छ। अनि शनिबार चाहिँ यसलाई एउटा भव्य एउटा सानो प्रोग्राम जस्तो गरेर भयो भने थान ओसार्ने मान्छेहरू चाहिँ अब नर्मली अब हाम्रो होइन खाली पेटमा भन्छ कि चाहिँ है होइन चाहिँ यो चाहिँ अलिक मान्छे हिँड्छ।
थान नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु। यो दुईवटा जेसिबी देख्नु भएको छ र दुईवटा जेसिबीले अहिले तीव्र गतिमा यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलको यो जमिन सम्याउने काम शनिबारबाट नै निरन्तर गरिरहेको छ र यो डाँडा अहिले सम्याएर चिल्लो बनाइसक्नु भएको छ। सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल अहिलेमा दुईवटा जेसिबी सँगै निर्माण समिति जुटिराख्नु भएको छ। शनिबारबाट कन्टिन्यू काम भइरहेको छ। अहिले यहाँ डिजाइनर गोपाल राईसँगै यहाँ टिम आउनु भएको छ। अवश्य पनि म उहाँहरूसँग पनि कुराकानी गर्नेछु। अहिले यो डाँडा सम्याएर निकै फराकिलो सँगै एरिया ठुलो देखिएको छ र सुम्निमा पारूहाङको प्रतिमा निर्माण स्थल र शिलान्यास गरिएको एरिया यहाँ पर देखाउँ तपाईँहरूलाई। त्यसलाई चाहिँ हटाइएको छैन अहिले र त्यसलाई राखेर अन्य ठाउँलाई भने यो सम्याउने काम, मिलाउने काम भइरहेको छ र पहिलो चरणको काम र अब कन्टिन्यू काम हुने भनेर यहाँ श्रमदाताहरूको लागि बस्ने ठाउँ पनि तयार हुँदैछ। सँगै खानेपानी जडानको काम सम्पन्न भइसकेको छ र अहिले यो कति अग्लो थियो होइन, कस्तो लेभलमा आइसक्यो भनेर यहाँ देखाउँछु। वेदर खुलेसँगै धरान बजारसँगै यो आकाश सफा देखिएको छ र सुम्निमा पारूहाङ प्रतिमा निर्माणको काम कहिलेबाट सुरु हुन्छ भन्दै धेरैजनाले चासो राख्नु भएको थियो होइन। शिलान्यास गरेको निकै लामो समय बितिसक्दा पनि काम सुरु भएको थिएन, तर शनिबारबाट सुरु भएको यो काम अहिले चाहिँ निरन्तर भइरहेको छ र अहिले निर्माण यहाँ टिम हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्नेछु र शिलान्यास गरिएको एरिया माथि निकै माथि छोडेर अहिले जमिन यहाँ तल हामी देख्न सक्छौँ र दाताहरूको साथ सहयोग र माननीय हर्क साम्पाङको परिकल्पनामा यो धरान बीच चिन्डे डाँडामा सुम्निमा पारूहाङको विशाल प्रतिमा निर्माण हुँदैछ। सुम्निमा पारूहाङको प्रतिमासँगै अन्य थुप्रै अन्य चिजहरू पनि राखिनेछ, जस्तै मौलिक घरहरू तयार हुनेछन्, सांस्कृतिक वेशभूषा सँगै अन्य अन्य कुराहरू पनि राखिनेछन् र एरिया निकै ठुलो छ र श्रमदान पनि गत शनिबारदेखि चाहिँ यहाँ यही ठाउँमा नै भइरहेको छ र यो शनिबार पनि श्रमदाताहरूलाई यहाँ नै आह्वान गरिनेछ। निकै फराकिलो देखिएको छ अहिलेको यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल र यहाँबाट चाहिँ हामी धरान बजार पनि देख्न सक्छौँ।
निकै उचाइमा रहेको कारणले गर्दा यो वारिपारी हामी यहाँबाट चाहिँ देख्न सकिन्छ वेदर बेला। र खानेपानीको लागि ट्याङ्की पनि ल्याइसकिएको छ। सँगै यहाँ क्युआरटी टिमहरू पनि आइराख्नु भएको छ र अहिले चाहिँ यसरी दुईवटा जेसिबी निरन्तर यहाँ फिल्डमै खटिएको पनि जानकारी गरौँ। र अहिले यहाँ बाटोको लागि डिजाइनरसँगै इन्जिनियर दिपेन्द्र राई यहाँ फिल्डमा हुनुहुन्छ र बाटो कहाँदेखि लैजाने भन्ने नै हो उहाँहरूको यो नाप जाँचसँगै अनुगमन। सरसफाइ गरेर श्रमदाताले चिटिक्कै बनाइदिनु भएको छ फिल्ड। र हामी
यहाँ तल छ मामा जग्गा, बाटोको माथिको डिल हो जग्गा त।
त्यो बाटोसम्म हो, तर बाटैमा त काम दिँदैन।
त्यो यहीसम्म मात्रै हो काम दिने हामीलाई।
यो बाटोबाट मान्छेलाई पनि त्यो हिँड्ने डिस्टेन्स थोरै हुन्छ कि तपाईँको। यहाँ
ट्याङ्की
ट्याङ्की राम्रो छ नि, राम्रो ट्याङ्की पो छ त।
यहाँ मामाहरू चाहिँ हेर्दै हुनुहुन्छ।
राम्रै छ त्यो,
यो त माथि लगेर हामीहरूलाई चाहिन्छ त।
राम्रो छ नि ट्याङ्की।
त्यो अब काम सुरु हुँदा त पानी जमाउनु पर्छ नि।
ए साँच्ची हो त है। हेर नि तल घर कस्तो खतरा छ।
र हामी चाहिँ यहाँ घारी घारी बाटो खोज्दै खोज्दै जाँदैछौँ। मामा अहिले यो के को लागि हो? बाटोको लागि हो?
बाटो टेम्पोरी बाटो।
ए टेम्पोरी बाटोको लागि, बाटो निकाल्नको लागि हिँड्दै हिँड्दै हामी जाँदैछौँ। अझै यहाँ श्रमदाताको काम त धेरै रहेछ।
हजुर, यतातिर अस्ति यतातिर पनि गराउनु पर्ने छ।
त्यो झाडी हो हो हो,
लेमन ग्रास होइन
जग्गा मामा उयो तल त्यो रुख छ नि, रुख छ नि, रुख उयो रुख हो, रुखदेखि सुत्त उता जानुपर्छ अब।
त्यो उयो
यो तल
तल रुख
भोलिपर्सि यो पाखामा कति तल माथि गर्नु पर्छ।
है। अहिले त
टिनाको बुढो अगाडि, टिना पछाडि, म पछाडि छाप्नु त्यो धरान कति देखेको।
भन्नाले मान्छेलाई
यहाँ चाहिँ बाटो यसो बनाउनु पऱ्यो है, यहाँ चाहिँ यसो बनाउनु पर्यो है, होइन चाहिँ यो चाहिँ अहिलेको लागि मान्छे हिँड्छ।
गोरेटो गोरेटो बाटो,
हुन्छ। मान्छेले
बाटोको लागि अहिले यो सिँढी।
कुनै पनि खाली भएकोले गर्दा हाम्रो
ल अहिले चाहिँ हामी यहाँबाट जाँदैछौँ। यहाँ सबै संरचनाहरू हटाइसकिएको छ। सुम्निमा पारूहाङ प्रतिमा निर्माणको काम तीव्र गतिमा अगाडि बढिसकेको छ। सँगै
आउँछ नि त है। यहाँ त केही गर्नै पर्दैन नि, यो सबै अलिअलि मिलाएपछि भइहाल्यो यहाँ।
हो।
होइन
हो थान सार्ने कुरा पनि भइरहेको रहेछ।
थान चाहिँ कहिले सार्ने हो?
थान सरिहाल्छ एक दुई दिनमै।
यताको माटो बढ्यो भने यता लिएर अलिकति समाइदिन्छु, यहाँ राखौँ न।
अनि यो बोतल चाहिँ
हजुर, यो त उसले गाडीले उ गरिहाल्छ।
यो त पहिला होटल हुँदाखेरि बस्ने ठाउँ बनाएको
थानी अरे मामा।
बनाएको हो।
अनि यहाँ दाइ, यहाँ के थाहा तपाईँ उभिएकोमा
त्यसलाई रोपेर।
यो चाहिँ मलाई के लाग्छ भने नि यो बोतल डेन्जर छ है, निकै खाल्टा खनेर सबै हालिदिनुपर्छ।
होइन, बाटोमा पनि उयो गरौँ न, पछि फेरि मुभ पनि गर्न पर्यो।
अनि बाटो यहाँ आयो भने त भइहाल्छ। होइन, यहाँबाट आउँछ बाटो तल। त्यहाँ हुन्छ त। हो,
हो, यता दिपेन्द्र मामाले भन्दै हुनुहुन्छ।
यहाँ अब त्यो अलिकति
थान सार्ने तयारी हुँदैछ है अहिले।
यस्तो छ ठाउँ जुन चाहिँ
यो भएन यहाँ निकालिदिनु हिजो भनेको त्यो अब भरे ढालिदिनु पर्यो।
ए दाइ होइन, त्यो त सिसी क्यामेराको
त्यो ढाल्दा हुन्छ।
त्यही त भनेको त, भरे ढालिदिन्छु म त्यो।
सिसिटिभी खोलेर तल राखिदिनु अहिले लागि यहाँ राखिदिनु बनाइदिने कि त्यो बेन्च पनि भयो भने यता लिएर अड्काइदिने। अनि यहाँ मजाको बसेको टिक्कको हुन्छ। यो श्रमदाताले बनाउँछ, यो जेसिबीले नदिने। त्यो श्रमदाताले आफ्नो हातले बनाएको उहाँलाई।
यो ल्याउने
त्यहाँबाट हिँड्दा
बाटो बाटो गरिदिनु पर्ला अथवा
पछिको सप्लाई रुट चाहिँ तपाईँको त्यहाँसम्म आएर यहाँसम्म ल्याउने भनेको सप्लाई रुट चाहिँ सप्लाई चाहिँ यहाँसम्म ल्याउने। अनि फेरि चाहिँ हामीलाई त उ चाहियो नि त मोटरबाट के दाइ, मोटरबाट सामान यता उ गर्ने के के अरे त्यो कन्भेयर बेल्ट चाहिन्छ नि पछि।
ए उसको लागि कन्भेयर बेल्टको व्यवस्था
त्यो यो घरमा है बाहिर बत्तीहरू पनि रहेछ, त्यहाँ बत्तीहरू पनि हाल्दा नि।
हटाएर चाहिँ ठाउँ छानेको हामीले यहाँ हो। यो ठाउँ भनेको चाहिँ पछि प्रतिमा बनेर पछि सक्ने सक्ने बेलामा चाहिँ यो ठाउँमा चाहिँ सुरु हुन्छ है काम। त्यसले गर्दाखेरि अनि यहाँबाट आउने बाटो छुट्याएर यहाँबाट मान्छेहरू यहाँ आउनुहुन्छ। तर अब यति भागलाई चाहिँ हामीले सजाउने हो क्या, अब चिटिक्क बनाउने। यो भाग चाहिँ जेसिबीले भन्दा पनि श्रमदाता आफैले खनेर मिलाएर गरेपछि चाहिँ तपाईँ चिटिक्कको हुन्छ। अनि शनिबार चाहिँ यसलाई एउटा भव्य एउटा सानो प्रोग्राम जस्तो गरेर भयो भने थान ओसार्ने मान्छेहरू चाहिँ अब नर्मली अब हाम्रो होइन खाली पेटमा भन्छ कि त्यस्तो खालको केही विश्वास छ भने त्यसरी गरेर भए पनि लिएर
थान।
एउटा जुन आस्था अनुसार
चट्टसँग आस्था अनुसार चाहिँ यसलाई चाहिँ ठक्कै यहाँ सार्ने चाहिँ ऊ हो होइन। त्यसले गर्दा भोलिको श्रमदानमा चाहिँ यता मोटामोटी माग गरिराख्ने होइन त। अनि पर्सिको श्रमदानमा चाहिँ त्यो यो खन्ने टोलीले चाहिँ अगाडि बोलाउने कि बिहानै। भरे भिडमा चाहिँ फेरि धेरै मान्छे हुन्छ, धेरै मान्छे धेरै कुरा निस्किन्छ कि।
है, सिलेक्टेडलाई मात्रै यता राख्ने, फेरि धेर भयो भने अब दुई दुई बेला हान्छ, छोडेर जान्छ, फेरि अर्को आउँछ, त्यसरी हान्छ।
चोखो आउनेहरू
अनि उताबाट आउने बाटो चाहिँ अहिले चाहिँ हाम्रो ऊ हो कि तपाईँको मान्छेहरू अब यहाँ दर्शन गर्न आउने रे यो अगाडि आउनेलाई चाहिँ त्यो अब यहाँ भोलिदेखि हाम्रो यहाँ टेप लाग्छ, मान्छे कोही आउनु पाउँदैन त्यहाँ। यहाँ चाहिँ तपाईँको दुईतिर बाँसको गाडेको हुन्छ नि, त्यहाँ चाहिँ हामीले ऊ के अरे हाम्रो टेप लाउँछौँ कि वार्निङ टेप, हाजार टेप लाउँछौँ। यहाँसम्म टक्क मान्छेहरू यहाँ आउँछ जानुहुन्छ। माथि हेर्नुको लागि चाहिँ ठाउँ ठाउँमा उक्लेर हेर्नु चाहिँ मिल्यो, तर माथि जानु मिलेन कि तपाईँको। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले यो ठाउँलाई चाहिँ व्यवस्थित बनाउनु चाहिँ त्यो तरिका गर्छ। अनि पछि यो मान्छे हिँड्ने बाटोलाई फेरि यहाँ गएर यो दुईवटा घरै भत्किन्छ, पछि भत्केर आएर यता आइसकेपछि तपाईँको त्यो चाहिँ जेसिबी टिप्पर हिँड्ने बाटो हुन्छ क्या तपाईँको। त्यसरी गर्नु पर्यो।
भनेपछि यो एउटा चाहिँ लगभग लगभग लेभल चाहिँ 110 फिटको कम्प्लिट भयो।
यो खोलेर त्यहाँ लगिराखिदिनु त,
भएको छैन। हाम्रो अहिले खन्ने प्रोग्रामलाई चाहिँ कसरी गरेको छु भने ल्यान्डस्केपिङ फेज 1 5 फिटसम्म होइन।
खोलेर त्यहाँ लगिराख्नु। त्यो अब यो जेसिबी खाली हुँदैछ कि
अब फेज 2मा चाहिँ तपाईँको फेरि अर्को 3 फिट खनिन्छ।
अस्ति ए हो गरौँ न, त्यो एक दुईजना बोलाएर क्या त्यो त आइसकेको छ।
फेज 1 सक्नु भएको अब यो पहिलो चरणको।
फेज 1 सक्यो, आज सकिन्छ। अनि फेज 2 चाहिँ 3 फिट अझ तल जान्छ।
हजुर,
अनि त्यो गइसकेपछि बल्ल यसको चाहिँ कम्प्लिट हुन्छ।
अहिले उहिले त्यसले छ नि बिस्तारो अड्याएर
जस्तै 3D बनेको जस्तो अब आकृति त्यहाँबाट।
अब चाहिँ त्यहाँदेखि अब 3Dमा आकृति काम सुरु हुन्छ।
तल त्यहाँ मिलाएर
डिपिआरलाई पनि अब फेरि रिमेजरमेन्ट गर्नु मिल्यो होइन। अब त्यस्तो हुन्छ।
अब यो जस्तै यो अब जुन रिटेनिङ वालहरूको कुरा गर्नुभयो
मुनिबाट हुन्छ, अनि माथि हाल्छ
हजुर,
नि, यो चाहिँ कसरी लाग्दैछ? यो माटो त जति खन्यो त्यति माटो धेरै निस्किन्छ
यो चाहिँ यस्तो छ, हामीले सबभन्दा पहिला बाटोमा प्रोटेक्सन चाहिन्छ होइन।
तल
त्यो प्रोटेक्सनलाई पनि गर्दै अनि त्यसो ठाउँ ठाउँमा रिटेनिङ वाल कहाँ कहाँ चाहिन्छ त्यो हाम्रो जमिनको ल्यान्डस्केपिङ हेरेर त्यो अनुसार मिलाउँदै लान्छौँ क्या तपाईँको। अब अहिले यो नयाँ माटो झरेको भने हामीले रिटेनिङ वाल चाहिन्छ, तर रिटेनिङ वाल अब अहिले नै आलो आलोमा लाउनु मिल्दैन क्या तपाईँको। यसलाई चाहिँ तपाईँको अलिकति यो बर्खाभरि चाहिँ यसलाई चाहिँ मजाले पानी सोस्नु दिनु पऱ्यो, अब्जर्भ गराउनु पऱ्यो, सेट हुनु दिनु पऱ्यो।
आत्म गराउने हो।
अनि त्यसपछि त्यसमा चाहिँ रिटेनिङ वालको कुराहरू आउँछ क्या तपाईँको।
भोलि।
त्यस्तो।
अब यो नियमितै अब तपाईँहरूको काम चाहिँ कहिले नरोकिने गरी अब क्याम्प नै खडा गरेर गर्दै हुन्छ।
हजुर। अब श्रमदान भिलेज पनि हाम्रो यता उतापट्टि फेरि एउटा रिटेनिङ वाल बन्दैछ 75 मिटरको।
चाहिने चाहिँ 85 हो, तर 50 भएन।
त्यो चाहिँ आजदेखि सुरु हुँदै होला।
त्यो सुरुभन्दा पनि त्यो कोटेसन रेडी छ। अब यता कोषाध्यक्षज्यूलाई हस्तान्तरण गऱ्यो, कोषाध्यक्षज्यूले चाहिँ अब फर्स्ट फेजको बजेट रिलिज गरेर चाहिँ काम सुरु हुने हो। तर अब हामी सबै रेडी छौँ त्यसको लागि होइन। त्यो गरेपछि त्यहाँ फेरि माटो मिलाउँछौँ कि, माटो मिलाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सम्म मिलाएपछि चाहिँ हाम्रो अस्ति हामीले नापेकोमा चाहिँ तपाईँको श्रमदान भिलेजको लागि एकदमै ठाउँ साँघुरो थियो कि, अब ठिक्क ठाउँ निस्किन्छ क्या तपाईँको। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई पनि हामी त्यो तरिकाले रेडी गर्छौँ।
जस्तो अब अहिले चाहिँ अब जमिन सम्याउने कामको पहिलो फेज सकिँदैछ।
हजुर, फर्स्ट फेज सक्यो, अब सेकेन्ड फेज सुरु हुन्छ होइन। हामीले यो अलिक प्रोजेक्टमा अलिकति हाम्रो होइन सम्पूर्ण दाजुभाइ दिदीले बुझोस् भनेर प्रोजेक्टको भित्रको पनि सानो सानो कामको टाइटल दिएको कि, ल्यान्डस्केपिङ फेज 1 फेज 2 होइन, रिटेनिङ वालको फेज 1 फेज 2 त्यसरी जान्छौँ कि हामी चाहिँ तपाईँको।
अन्त यो यता खन्दै गर्दा यो डाँडो चाहिँ फेरि खाली रह्यो क्या, अग्लो रह्यो क्या दाइ?
यो चाहिँ अब लास्टमा तान्छौँ, अन्तिममा तान्छौँ।
यो अन्तिममा मात्रै तानिने हो।
अब यो तानेको फेरि माटो यता आउँछ तपाईँको, यता पुग्दैन नि त, आउँछ।
हजुर,
तर यसलाई चाहिँ हामीले केयरफुली तान्नुपर्छ, किनभने यो माटोको बारेमा चाहिँ स्थानीयहरूलाई पनि अलिकति डर छ क्या, उहाँलाई पनि। सबैले सोचेकोले यो माटो ड्याङ ड्याङ हामी ठेल्छौँ भने हामी त ठेल्दैनौँ, त्यसलाई चाहिँ तान्छौँ तपाईँको।
त्यो त तल जान सक्छ भने
त्यसलाई चाहिँ मजाले हामी तानिदिन्छौँ क्या, त्यसरी गर्छौँ।
भनेपछि अब यो यतातिरको जस्तै अब यो यसो हेर्दा त हामी झन्डै यहाँ हामी उभिएको ठाउँसम्मै लेभल आउला जस्तो छ होइन?
होइन, आधी आधी उतै ढुङ्गासम्म चाहिँ आउँछ, उतै ढुङ्गासम्म चाहिँ त्यस्तो साह्रो हुँदैन।
त्यहाँसम्म आउँछ भनेपछि त्यतिको आउने हो भने चाहिँ
यहीँबाट मान्छे हामीले अब यस्तो हुन्छ कि यो ठक्क बनायो भने अलिकति माथि हाइट बनाइदिनु, त्यहाँबाट उता काम हुँदै गएर हेर्नु पायो।
हो।
भोलि गएर प्रोजेक्ट हुँदै जाँदा त यो ठाउँ त रमिता हुन्छ तपाईँको। प्रोजेक्ट बनाउँदै गरेको दिनभरि बसेर हेर्ने ठाउँ पो बन्ला कि होइन सुरुमा, अनि यता पनि हेर्नु यता पनि हेर्नु, त्यसले गर्दा यो ठाउँ चाहिँ तपाईँको लङ टर्मसम्म चाहिँ हाम्रो भिजिटरहरूलाई, दाताहरूलाई सबैलाई आउने ठाउँहरू बनाउँछौँ कि हामी।
त्यस्तै अब अर्को चाहिँ हाम्रो थ्रीडीमा चाहिँ यस्तो यतातिर चाहिँ प्याराग्लाइडिङको लागि जुन टेकअप गर्ने ठाउँ बन्दैछ नि, त्यो चाहिँ कतातिर बन्छ यो
हजुर हजुर, प्याराग्लाइडिङ टेकअफ चाहिँ योभन्दा अलिक उता हो होइन, तर त्यो चाहिँ अब हाम्रो प्याराग्लाइडिङ एक्सपर्टसँग बसेर उनीहरूलाई चाहिने एरिया, रिक्वायर्ड हाइट होइन, त्यो पनि हुनु पऱ्यो।
पल्लोपट्टि?
अनि त्यसले गर्दा फेरि अर्को कुरा च्यालेन्जिङ के छ भन्दाखेरि त्यो र हाम्रो यो प्रतिमा र प्रतिमाको वरिपरिको जुन पवित्र एरिया छ नि, त्यो दुइटा मिक्स हुनु भएन।
हजुर,
अनि तपाईँको विन्ड डाइरेक्सनले त्यता कहिले इफेक्ट गर्नु सक्ला होइन, जस्तो टेक अफ हुँदाखेरि यतातिर आउने सम्भावना के छ त्यो पनि बुझ्नु पऱ्यो होइन। अब ठुलो मूर्तिको अगाडि छेलिएपछि हावाको उहाँलाई के कसो पर्छ होइन, त्यो पनि हेर्नु पऱ्यो। त्यो थुप्रै टेक्निकल कुराहरू चाहिँ उहाँसँग बुझ्नुपर्छ क्या हामीले पहिला सुरु। अनि टेक अफको इन्क्लाइन कति, त्यो इन्क्लाइन अनुसार फेरि यहाँबाट आउने बाटो त्यही अनुसारको हुन्छ तपाईँको होइन। बाटो दुईवटा छुटिन्छ, त्यहाँबाट चाहिँ एकैचोटि यो टेक अफ गर्ने ठाउँ र यहाँ यो sunrise view point, Dharan view पोइन्टहरू थुप्रो बन्छ कि मुनि चाहिँ। अनि त्यसको लागि चाहिँ एउटा बाटो जान्छ, अर्को बाटो चाहिँ हाम्रो उहाँबाट आएर सुरुङबाट ठक्कसँगले यहाँ आउने बाटो होइन।
त्यो चाहिँ एउटा भूमिगत बाटो भनौँ न, टनेल बाटो।
सुरुङ हुन्छ, टनेल बाटो हुन्छ। त्यसले गर्दा त्यो बाटो दुईवटा तलै छुटिन्छ। अनि त्यसले गर्दाखेरि त्यो कुरा पनि हामीले अलिकति स्टडी गर्नुपर्ने छ होइन। अब यहाँ हामीले जुनै काम गर्दा पनि हामी एकैचोटि चाहिँ गर्दैनौँ, सम्बन्धित निकायसँग एकचोटि होइन, दुईचोटि होइन, दसैँचोटि भए पनि बसेर चाहिँ डिस्कसन एकदम एकदम के अरे लास्ट कन्क्लुजनमा पुगेपछि मात्र त्यो पनि अब जस्तो प्याराग्लाइडिङहरू हामी लिखितमा कन्क्लुजनमा पुगेर मात्र गर्ने हो कि, त्यतिकै उहाँले यतिको हुन्छ अनि हामीले ल ल भनेर गर्दैनौँ कि। त्यसले गर्दा यहाँ चाहिँ भयो भने सबै कुराहरू ब्ल्याक एन्ड व्हाइटमा के त होइन, त्यो भएर सजिलो हुन्छ।
अब जस्तो चाहिँ यो यता यहाँनिर आउने बाटोहरू पनि गाडी कुद्ने नै बाटो हो होइन त?
यहाँ त तपाईँको टिप्पर जेसिबी कुद्ने बाटो सुरुमा कन्स्ट्रक्सन सकेपछि चाहिँ के हुन्छ भने हाम्रो जति पनि भिजिटरहरू हुन्छ नि, भिजिटरहरूको लागि इन्टरनल ट्रान्सपोर्ट फेसिलिटी हो कि, विलचेयरमा आउनेलाई, बुढाबुढी आउनेलाई होइन, त्यस्तै यङहरूलाई।
पार्किङ चाहिँ कुन कहाँनिर हुन्छ त?
पार्किङ त अब यहाँतिर चाहिँ तपाईँको हुँदैन होइन, पार्किङ सबै उतै हुन्छ तपाईँको।
कहाँमा?
अगाडि।
त्यही भएर यो बाटो चाहिँ तपाईँको हाम्रो अब हेल्दी मान्छे, भर्खरको यङ मान्छे पनि चढ्नु पायो कि, त्यो ट्रान्सपोर्टेसन चाहिँ कन्टिन्यू चलिराख्ने होइन। जस्तो इटरीको भाटभाटी नि यहाँ रेल कुदिरहेको छ नि, त्यही कन्सेप्टमा चाहिँ एउटा चाहिँ कुदिराख्ने। अब हामीलाई यहाँ अलिकति फाइनेन्सियल जेनेरेट गर्नुपर्ने अझै च्यालेन्ज छ भने त्यहाँ पनि हामीले होइन चढेको 10 रुपियाँ 20 रुपियाँ राखिदिएर भए पनि जेनेरेट हुनु होला होइन, के होला, त्यस्तो कुराहरू पनि छ कि त।
कस्तो समग्रमा भन्नुपर्दा चाहिँ कस्तो बन्दैछ चिन्डे डाँडामा सुम्निमा पारूहाङको प्रतिमा?
प्रतिमा चाहिँ अहिलेसम्म कुरा भएको र जमिनले दिए अनुसार चाहिँ अब पूर्ण कदको चाहिँ पोसिबलै छैन यहाँ।
कतै हो?
पोसिबल गऱ्यो भने पनि त्यो धेरै गाह्रो छ। अहिले हाम्रो थिम अलिकति चर्चामा आएको थिम भनेको र अध्यक्षज्यूले पनि अलिकति हामीलाई एम्फसाइज गर्नुभएको चाहिँ अर्धकद होइन, त्यो पनि जमिनबाट प्रकट हुँदै गरेको। प्रकट हुँदा पनि त्यो वरिपरि चिटिक्क फिनिसिङ होइन, त्यहाँ पक्का माटोको डल्लाहरू फोडिँदै निस्किन्छ नि, माटोको डल्ला फोडिन्छ नि दाहिने बायाँ, त्यो इफेक्ट धरिराखेर गर्ने चाहिँ कुरा भइरहेको छ क्या तपाईँको।
ओहो,
त्यसले गर्दाखेरि त्यसको लागि अब यहाँ भरपुर प्रयास चाहिँ जारी छ।
फेरि यो मूर्ति चाहिँ के धातु, पूर्ण धातुको होइन त?
पूर्ण धातुको हो, त्यसको लागि पनि क्यालकुलेसनहरू गर्दैछौँ। जस्तो तपाईँको एउटा पातामा कति वेट जान्छ होइन, अनि मार्केट भ्यालुहरू कसरी फ्लक्चुएट हुने बढ्ने कसरी भइरहेको छ होइन, यो सबै हाम्रो एक पाटा स्टडी चाहिँ गर्दैछौँ क्या तपाईँको।
अब तपाईँको यो फेरि यसको फ्रेम बनाउनु
हामीले तपाईँको मूर्तिको बनाउन सक्ने क्षमता हाम्रो भनेको चाहिँ 50 फिट अल्गो 80 फिट चौडा हो हाम्रो क्षमता चाहिँ, त्यति हो म्याक्सिमम् चाहिँ। तर त्योभन्दा सानो बन्यो भने अथवा ठुलो त बन्दैन, त्योभन्दा सानो बन्यो कस्तो हुन्छ के हुन्छ भन्ने चाहिँ स्टडी गर्नै बाँकी छ कि तपाईँ। अब यो कस्टको कुरा पनि आउँछ होइन,
लगभग यसको हाइटको कुरा पहिला 80 फिटको कुरा गर्दै थियौँ होइन दाइ?
होइन 80 त चौडा हो, 50 चाहिँ हाइट, 50 चाहिँ हाइट।
भने चौडा 80 रहेछ, जस्तै अब 50 हाइट हुँदाखेरि त्यसको बेस चाहिँ 30 हुँदाखेरि झन्डै 80 फिटै होला जस्तो छ भन्ने कुरा पनि थियो नि होइन दाइ?
बेस यस्तो छ अहिले बेसमा चाहिँ हाम्रो के समस्या आउँदैछ भने पहिला चाहिँ हामीले फ्लोटिङ राफ्ट बनाउने जुन चाहिँ ड्याममा ढलान गरेको ठुलो बेस फाउन्डेसन हुन्छ के, जमिनमा ढ्याप्प बसेर एङ्कर भएको हुन्छ मुनि, त्यो थियो।
हजुर।
तर अहिले जमिन हेर्दा र हाम्रो अस्ति स्ट्रक्चरल इन्जिनियर डमरजीसँग हाम्रो एकछिन डिस्कसन चल्दाखेरि चाहिँ माटो अझै फोस्केछ बाहिरको भन्दा। त्यसले गर्दा यसलाई चाहिँ सुरुमा चाहिँ हाम्रो गोलो रिटेनिङ वाल के तपाईँको अन्डा आकारको रिटेनिङ वाल के,
ओहो, जस्तै गोर्खा चौतारी जस्तो
रिटेनिङ वाल हान्दै हान्दै ल्याउनु पर्ने पनि देखिँदैछ कि यहाँ तपाईँको।
भनेपछि गढी शैलीको होइन?
सेम गोर्खा चौतारीकै कन्सेप्ट भनौँ, गोर्खा चौतारी हाम्रो रिटेनिङ वाल गोलो रिटेनिङ वाल छ नि त मुनि, अब त्यस्तै रिटेनिङ वाल चाहिँ यहाँ झन्डै 3 लेयर हान्नु पर्ला कि जस्तो कुरा आइरहेको छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ अलिकति स्टडी नै गर्छौँ हामी। अब आर्किटेक्ट भाइसँग पनि बसेर हाम्रो त्यो जुन डिपिआरको कन्सेप्टमा त्यो कुरा त्यसै निस्किहाल्छ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै राम्रो स्टडी गरेर मात्र अगाडि बढ्नु।
अब यसमा चाहिँ अब इन्जिनियरिङ चाहिँ कसले हेर्दै हुनुहुन्छ स्पेसल्ली चाहिँ?
अब यस्तो छ डिजाइनिङ पाटोमा अब म त एभरेज ओभरअलमा हेर्ने हो मैले चाहिँ होइन, तर यसलाई अब निचोडमा ल्याउनुको लागि चाहिँ हामी आर्किटेक्टसँग बस्छौँ, हाम्रो पारस भाइसँग, उहाँले नै पछि डिपिआर निकाल्ने हो होइन।
तपाईँले हेर्नु भएको छ?
अनि स्ट्रक्चरल इन्जिनियर हाम्रो डमरजीलाई अब बिस्तारै यता म इन्ट्रोड्युस गराउँदैछु, उहाँको अब अरू प्लान के छ होइन। अनि त्यसपछि हाम्रो अहिले धन वनेमजी यहाँ जो अहिले रेगुलर बस्छ, उहाँ चाहिँ अहिले फिल्ड सुपरभिजनमा लागिराख्नु भयो, तर उहाँको पछि अरू पोस्टहरूमा पनि उहाँले काम गर्नुहुन्छ होइन। उहाँको एकदम टाइम भएकोले नवीनजी पनि एट्याच हुनुहुन्छ, दुर्गाजीहरू एट्याच हुनुहुन्छ होइन। त्यो थुप्रैजना मान्छे बिस्तारै काम सुरु भएपछि कमिट गर्दै हुनुहुन्छ, अनि उहाँहरूसँगै हामी बसेर चाहिँ अनि कार्य विभाजन गर्ने हो क्या तपाईँको। अनि अहिले चाहिँ प्रोजेक्टको साइज अनुसार कार्य विभाजन हुन्छ, पछि प्रोजेक्ट बढ्दै गयो भने त्यो अनुसार कार्य विभाजन हुन्छ क्या तपाईँको। त्यसरी चाहिँ जान्छौँ अगाडि।
र अहिले भर्खरै यहाँ डिजाइनर गोपाल दाईसँग कुराकानी जोडे र अहिले यहाँ सिसी क्यामेरा सार्ने काम गर्दै हुनुहुन्छ। र अहिले यहाँ सिसी क्यामेरा सार्दै हुनुहुन्छ अहिले। सँगै यो शिलान्यास गरेको थानलाई पनि सार्ने तयारी र कहाँ सर्दैछ भनेर अघि हामीले देखाइसकेका छौँ र कसरी काम हुँदैछ भनेर यहाँ डिजाइनर गोपाल राई आफैले पनि जानकारी दिनुभएको छ र सबैले जिम्मेवारी बाँडफाँड गरेर काम अगाडि बढाएको पनि जानकारी गराइसक्नु भएको छ भने दुईवटा जेसिबी कन्टिन्यू फिल्डमै रहेको छ।
धान त हिँड्नुमा भेट्यो हिजो? मामा नमस्कार।
नमस्कार।
मामा, अस्ति हामीले माटोको कुरा गऱ्यौँ, यो निकै माथि थियो, अहिले त निकै तल गइसक्यो। कस्तो देखिरहनु भएको छ मामा माटो अहिले भूमि बनावट?
माटोको भू बनोट चाहिँ अब अस्ति हामीले सुरुकै दिनमा 5 फुट जति खनेर हेर्दाखेरि अब यो चाहिँ लगभग यो हामीहरूले चाहिने गहिराइसम्म यस्तै छ भन्ने कुरा हामीले अड्कल काटेका थियौँ र अब त्यही नै छ, यसमा सुधार केही छैन।
सुधार केही छैन, त्यही भएर फाउन्डेसन चाहिँ
फाउन्डेसन अब त्यसले गर्दाखेरि अब चाहिने जति एरिया छ त्यसमा चाहिँ एउटा राफ्ट फाउन्डेसन भनेको जति संरचना हुन्छ त्यो भरिको ढलाइ गरेर पनि त्यतिले मात्रै नभएर त्यसको लागि पाइलिङ पनि थप्नुपर्ने जस्तो अवस्था देखिन्छ। अब माथिको वेट अहिले एक्ज्याक्टली कति आउँछ थाहा छैन होइन संरचनाको। अब त्यसले गर्दाखेरि त्यो अनुसार चाहिँ अब के अरे राफ्ट फाउन्डेसनको मुनि पाइलिङ पनि गर्नुपर्छ कि त्यो अवस्था आउँछ कि जस्तो लागिरहेछ मलाई।
भनेपछि यो अवस्था रहेको छ होइन माम?
हजुर,
फाउन्डेसनमा खर्च बढी लाग्ने भयो भन्ने कुरा होइन?
फाउन्डेसनमा खर्च बढी लाग्छ।
रहेछ धन्नै यार, छिटै भन्नुभयो दाजु है।
यो चुवाको बोटदेखि 75 मिटर कति गहिराइदेखि लाइन्छ के छ?
गहिराइ त यसको लेभलमा ल्याउने हो, यो माथिल्लोपट्टिको लेभलमा। यो चाहिँ के छ भने जमिनदेखि माथि 4 फुट छ, त्यहाँदेखि मुनि 2 फुट गर्दा
एउटा इस्टाब्लिस गरिदिनु भयो।
6 फुट तल जमिनदेखि माथि 6 फुट उठाइन्छ।
उठाइन्छ
तर यसैको लेभलमा, यसको भन्नाले योभन्दा अलिक डाउन हुन्छ हो परको लेभलमा।
जमिन
र त यो चाहिँ हामीलाई यो चौडा चाहिएछ नि त, फराकिलो बनाउनुको लागि चाहिँ यो गर्नु।
हो, फराकिलो चौडा चाहिएको छ। र अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँको वेदर बादल आइरहेको छ। तल्लो साइडमा चाहिँ यो स्याहार रहेको छ र सुम्निमा पारूहाङको यो शिलान्यास गरिएको यो थानलाई चाहिँ सार्ने तयारी बारे जानकारी दिए। सँगै यो पहिलो लेयरको काम सम्पन्न भएको जानकारी गराएँ र सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल आएर यहाँको अपडेट गराएँ र निर्माण टिम जुटिरहनु भएको छ। अवश्य पनि कस्तो बन्छ भन्ने कुरा हामी दैनिकै जस्तो आएर जानकारी गराउने नै छौँ। र साल्पा सिलेचुङबाट ढुङ्गा माटो पानी ल्याएर शिलान्यास गरेको यो थान विधिवत रूपमा सार्ने तयारी सँगै दुईवटा जेसिबी फिल्डमा नै रहेको छ र विशेष गरी दाताहरूलाई यो जानकारी सम्पूर्णलाई जानकारी काम सुरु भइसकेको छ। कसरी काम पुरा हुन्छ, कसरी हुन्छ हामी जानकारी दिने नै छौँ भन्दै आज चाहिँ यति नै जानकारी दिएँ। र पहिलोपटक हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, नमस्कार।